वर्षा सुरु भएको धेरै दिनपछिको मौसम साह्रै विकट अवस्थामा देखिन्छ। मौसम निकै ठुलो वर्षा होला जस्तो छ छाटकाट। यो परिस्थितिलाई हेर्ने हो भने त वर्षा चाहिँ निकै थाम्नै गाह्रो होला जस्तो पृथ्वीले। यति कालो निलो भएको छ कि मौसम, ओहो हो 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 हो, यति कालो निलो भएको छ मौसम। ल हेर्नुहोस् है साथीभाइ, इष्टमित्र, दाजुभाइ, हेर्नुहोस् मौसम चाहिँ निकै च्यालेन्जिङ छ आज। आजको मौसम निकै च्यालेन्ज गरेको छ आज मौसमले। आज मौसमले निकै च्यालेन्ज गरेको छ। ओ my God, निकै च्यालेन्ज छ आज मौसमको। ल हेर्नुहोस्, साँच्चीकै वर्षा जस्तो वर्षा भयो भने निकै ठुलो नोक्सान हुनसक्छ। खोलाको नजिक बस्ने, अलिकता पहिरो लड्ने ठाउँका मान्छेहरू नजिकमा बस्ने भयो भने निकै क्षति होला जस्तो भइराखेको अवस्था देखिन्छ। मौसम चाहिँ निकै गडगडाहटपूर्ण अवस्थामा देखिन्छ चाहिँ आइराखेको छ। हेर्नुहोस्, यो वर्षा ऋतु सुरु भएदेखि धेरै पछिको यो पहिलो यो मौसमी वातावरण आज देख्न मिलेको छ। मौसमविदहरूले अस्तिकै सोमबारदेखि पानी पर्छ भन्ने कुराहरू जानकारीमा आएको थियो। खैर यहाँ अस्तिदेखि 3 दिन बहुत गर्मी भयो, तर आज निकै ठुलो चाहिँ चुनौतीपूर्ण अवस्था देखिएको छ मौसमको। निकै ठुलो वर्षा हुने सम्भावना देखिन्छ। सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू कुनै पनि बाहिर हुनुहुन्छ भने सुरक्षित साथ घर फर्कनुहोला, अथवा चाहिँ घर फर्किने स्थिति नभए जहाँ सेफ हुन सकिन्छ त्यही तरिकाले बस्नुहोला। मुर्पेल्याइ गरेर रिक्स मोलेर कहिले पनि यात्रा गर्नु हुँदैन, हिँड्नु हुँदैन। त्यसैले आफ्नो ख्याल राख्नुहोला। अलिकता ख्याल पनि गर्नुपर्छ, किन भन्दाखेरि भइपरि आउने घटनाहरू बाजा बजाएर आउँदैन, म घटना घट्छु भनेर भनेर आउँदैन। घटना घट्यो त सकिहाल्यो नि, होइन? त्यसैले गर्दाखेरि सबै चाहिँ सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित बनाउनु होला। मौसम कति दिनसम्म यस्तो अवस्थामा रहने हो थाहा छैन, र कस्तो खालको मौसम आउने हो त्यो पनि थाहा छैन। यो दैवको लीला कसलाई जानकारी हुन्छ र है। त्यसैले जो जहाँ छौँ सबै सुरक्षित साथ रहने, अरूलाई पनि सुरक्षित बनाउने कामहरू गर्नुपर्छ हामीले। आज मौसम निकै चुनौतीपूर्ण अवस्थामा देखिएको छ। एकदमै एकदमै हेर्न सक्नुहुन्छ, एकदमै कालो निलो अवस्थामा देखिएको छ। यस्तो अवस्थामा छ आज मौसम। त्यसैले वर्षा निकै घनघोर हुन सक्छ, सचेत रहनुहोला। खोला।